ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 चैत्र 10 गते बिहीबार, तारिक छ 24/3/2022। बाबा भन्नुहुन्छ हामी सबै रुहानी विद्यार्थी, हैन, ईश्वरीय विद्यार्थी। विद्यार्थीको लक्ष्य हमेसा के हुनुपर्छ? के हुनुपर्छ विद्यार्थी? सधैँभरि हमेसा अरूले के अरे मैले किन पढ्ने भन्ने सोध्छ। राम्रो विद्यार्थीले सोध्छ, ऊ ढिलो आयो म किन छिटो आउने, हैन, अरूलाई हेर्दैन। राम्रो विद्यार्थीले सदा आफ्नो कर्ममाथि, आफ्नो पढाइमाथि अटेन्सन दिन्छ। उसले कहिले पनि अरूलाई हेर्दैन, हैन, ऊ पास भएन त म पनि पास नहौँ, म पनि फेल भएँ भने केही नै हुँदैन भन्दैन, हैन। त हामी पनि यहाँ के हौँ त ईश्वरीय विद्यार्थी हौँ। ईश्वरीय विद्यार्थीलाई सधैँभरि कुन विचार आउनुपर्छ र कुन विचार आउन हुँदैन? हैन, ईश्वरीय विद्यार्थीले सधैँभरि मैले धेरै पढ्नु छ भन्ने लक्ष्य राख्नुपर्छ। जसरी लौकिकमा विद्यार्थीहरूले आफूलाई कसरी हुन्छ पढ्ने, चाहे त्यसको लागि जति मेहनत किन गर्न परोस्, कति खर्च नलागोस् किन नलागोस्, हैन, तैपनि आफ्नो लक्ष्यलाई प्राप्त गर्नलाई उनीहरूले मेहनत गर्छन्, समय लगाउँछन्, शक्ति लगाउँछन्, बुद्धि लगाउँछन्, धन लगाउँछन्, तब उनीहरू आफ्नो लक्ष्यमा के गर्छन्, पुग्छन्। त्यसमा पनि त्यो ग्यारेन्टी त छैन अझै पुग्ने नै हो भन्ने, हैन। तर यहाँ बाबाले हामीलाई लक्ष्य दिनुभएको छ र यो लक्ष्य अनुसारको कहिले पनि हाम्रो जीवनमा, हैन, यो विचार आउन हुँदैन कि ड्रामामा भाग्यमा जे भए त्यो हुन्छ के अरे, भाग्यमा भए गरौँला भन्ने कुराको सङ्कल्प बाबा भन्दै हुनुहुन्छ यो ईश्वरीय विद्यार्थीमा अथवा राम्रो पुरुषार्थीमा त्यो सङ्कल्प कहिले पनि आउन हुँदैन। यदि त्यस्तो भन्छ भने त्यो पुरुषार्थी होइन। त बाबा भन्दै हुनुहुन्छ त्यसैले सधैँभरि यो लक्ष्य राख्नुपर्छ कि मैले धेरै पढ्नु छ, धेरै मेहनत गर्नु छ र पढ्नेको समय, मेहनत गर्ने समय बाबा भन्नुहुन्छ बिहानको समय हो। किनकि बिहानको समयमा नै हामीले, हैन, एकाग्रताको र एकान्तको अनुभूति गर्न सकिन्छ। र पढ्नेले जहिले पनि एकान्तमा पढ्छन्, हो हल्लामा, हैन, आवाजमा पढ्दैनन्। त्यस्तै हामी बाबाको घरमा आउँछौँ बिहान एकछिनको लागि, त यो एकान्तको समय केवल मेरो लागि हो भन्ने सम्झेर यसको जति सक्दो हामीले यसलाई सफल गर्नुपर्ने हुन्छ। किनकि दिनभरिको वातावरण त त्यही नै अशान्तिको, हो हल्लाको, टेन्सनको, हैन, कति प्रकारको चाहिने तनावको वातावरण हुन्छ। तर जो बिहानको समय बाबाले हामीलाई दिनुभएको छ, यो 8 बजे भित्रको समय, यो एकदमै शक्तिशाली छ, पवित्र छ, शुद्ध छ, हैन। त्यसकारणले यो समयलाई पुरा हामीले सफल गर्नुपर्ने हुन्छ। के गरेर सफल गर्ने? पढेर, बाबाको पढाइ पढेर, हैन। त्यही पनि दुनियाँमा त मनुष्यहरू कति बजेसम्म त, हैन, बिस्तारामै हुन्छन्, सुतिरहेकै हुन्छन्, हैन। र 8 बजेसम्मको जति पनि मानिसको दिनचर्या भयो, व्यापार भयो, बिजनेस भयो, जो पनि हुन्छ त्यो 8-9 बजे पछाडिबाट मात्रै सुरु हुन्छ। त यो बिहानको समय जो हामीले दायाँ बायाँ यताउता गरेर हामीले बिताउँछौँ, त्यो समयलाई पुरुषार्थ गरेर बाबालाई याद गरेर ईश्वरीय पढाइ पढेर यसलाई सफल गर्ने हो, ताकि दिनभरिको समय हाम्रो राम्रो होस्, शक्तिशाली होस्, तनावमुक्त होस्, हो कि होइन? त त्यसको लागि हामीले यो बिहानको समयलाई सफल गर्ने हो। त बाबाले भन्नुभएको छ, त्यही भएर सधैँभरि एकान्तमा बसेर बाबाको पढाइ पढ, विचार सागर मन्थन गर, धेरै मेहनत गर, हैन। जति सक्दो बाबाको दिलमा म कसरी हुन्छ दिल तख्त नसिनमा बन्न सकौँ, त्यो लक्ष्य हुनुपर्छ। बाँकी हामीलाई कहिले पनि यो विचार आउनु हुँदैन कि भाग्यमा जे भए हैन होला, ड्रामामा जे हुन्छ त्यो हुन्छ, भाग्यमा छ भने पाइन्छ भन्ने कुराको त्यो विचार पुरुषार्थी बच्चाले गर्न सक्दैन। त बाबा भन्नुहुन्छ, मिठे बच्चे, एकान्तमा बसेर पढाइ पढ्यौ भने धारणा धेरै राम्रो हुन्छ। एकान्तमा बसेर पढाइ पढ्यौ भने धारणा धेरै राम्रो हुन्छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी बसाला। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी बसाला। सबैभन्दा ठुलो कार्य बिहान उठेर बाबालाई याद गर्नु नै सबैभन्दा ठुलो कार्य हो। अब यो कार्यलाई हामीले प्राथमिकता दिँदैनौँ भने अरू कुनै कार्यमा पनि हामी सफल हुँदैनौँ, हैन। अरू कुनै जो कार्य गर्न त गरौँला हामी, तर त्यो कार्य गर्दा हामीलाई जति खुसी हुनुपर्ने हो, जति हल्कापनको महसुस हुनुपर्ने हो, त्यो हल्कापन हुँदैन, खुसी हुँदैन। गर्न त गरिन्छ तर बोझले भएर गरिन्छ। त्यसैले बिहानको समय हैन बाबा भन्दै हुनुहुन्छ अति शक्तिशाली हुन्छ, हैन। त्यस कारणले के काम छ र भनेर त्यसलाई सुतेर बिताउने होइन। सबैभन्दा ठुलो कार्य हो बिहान उठेर बाबालाई याद गर्नु, अमृत बेला, हैन। त अमृत बेला उठेर बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी बसाला। प्रश्न, फुल पास हुनु छ भने कुन चाहिँ विचार आउनु पर्छ र कुन चाहिँ आउनु हुँदैन? फुल पास हुनु छ भने कुन चाहिँ विचार आउनु पर्छ र कुन चाहिँ आउनु हुँदैन? फुल पास हुने हो नि, फुल पास हुने कि होइन, कि आधा पास हुने? फेल भए पनि हुन्छ, हैन। फलानु फेल भयो के अरे, म किन पास हुन पर्यो, फेल भयो भने हुँदो रहेछ, हैन भन्ने हुन्छ र त्यस्तो विद्यार्थीलाई हुँदैन। फेल भएपछि त मेरो पुरा मेरो समय 1 वर्ष 2 वर्ष 3 वर्ष जति मैले पढेँ त्यो समय नै मेरो के भयो, लस भयो भन्ने हुन्छ नि उसलाई, हो कि होइन? त बाबा भन्दै हुनुहुन्छ फुल पास हुनु छ भने कुन चाहिँ विचार आउनुपर्छ र कुन चाहिँ आउनु हुँदैन? उत्तर, फुल पास हुनुको लागि सदा यही विचार रहोस्। फुल पास हुनुको लागि सदा यही विचार रहोस्, मैले रात दिन धेरै मेहनत गरेर पढ्नु छ। मैले रात दिन धेरै मेहनत गरेर पढ्नु छ। आफ्नो अवस्था हैन, फुल पास हुनुको लागि सदा यही विचार रहोस्, मैले रात दिन धेरै मेहनत गरेर पढ्नु छ। आफ्नो अवस्था यस्तो उच्च बनाउनु छ, आफ्नो अवस्था यस्तो उच्च बनाउनु छ ताकि बाप दादाको दिल तख्तमा बस्न सकौँ, हैन। आफ्नो अवस्था यस्तो उच्च बनाउनु छ ताकि बाप दादाको दिल तख्तमा बस्न सकौँ। निन्द्रालाई जित्नेवाला बन्नु छ। के भन्नुपर्छ? निन्द्रालाई जित्नेवाला बन्नुपर्छ। निन्द्रा जित्दा योगीको त निन्द्रा कम हुन्छ, भोगीको निन्द्रा आयु कम धेरै हुन्छ। निन्द्रा धेरै भयो भने आयु लामो हुन्छ कि निन्द्रा थोरै भयो भने आयु लामो हुन्छ? योगीको आयु लामो हुन्छ कि भोगीको आयु लामो हुन्छ? कसको आयु लामो हुन्छ? योगीको आयु। अनि योगीले त धेरै खाँदैन, योगी धेरै सुत्दा नै सुत्दैन, अनि ऊ किन आयु लामो भयो त उसको? किनकि उसले राम्रो विचार गर्छ, उसले ध्यान गर्छ, उसले पढाइ पढ्छ, मेडिटेसन गर्छ, सकारात्मक सोच राख्छ, नराम्रो चिजहरू उसले खाँदैन, हैन, जसले गर्दाखेरि उसको आयु लामो हुन्छ। अब भोगीले खान्छ पनि सुत्छ पनि, आयु पनि फेरि के हुन्छ? के हुन्छ? छोटो हुन्छ, हैन। त बाबा भन्दै हुनुहुन्छ तेरो खाएर सुतेर मात्रै आयु लामो हुने हो रहेछ त? होइन रहेछ, हैन। दुनियाँमा त खाओ पियो मौज गरो, बल्ल बल्ल पाएको जीवन भन्छन् नि, तर खानु पिउनुमा मात्रै मौज छैन रहेछ। मौज केमा छ?
परमात्मालाई याद गर्नुमा, हैन, ध्यान गर्नुमा, पढाइ पढ्नुमा, ईश्वरीय आज्ञामा चल्नुमा पो मौज छ त, हैन? भगवानको श्रीमतमा चल्नुमा पो मौज छ त, हैन र? रावणको मतमा चल्नुमा मौज छ त? छैन। बाबा भन्दै हुनुहुन्छ यस्तो अवस्था बनाऊ ताकि म बापदादाको दिल तख्तमा बस्न सकौँ। त निन्द्रालाई जित्नेवाला बन्नु छ, खुसीमा रहनुपर्छ। के गर्नुपर्छ? खुसीमा रहनुपर्छ। बाँकी यो विचार कहिले आउनु हुँदैन, बाँकी यो विचार कहिले आउनु हुँदैन, ड्रामामा वा भाग्यमा जे छ त्यो प्राप्त हुन्छ। यो विचार कहिले आउनु हुँदैन कि ड्रामामा वा भाग्यमा जे छ त्यो प्राप्त हुन्छ। यो विचारले अल्छी बनाइदिन्छ, है। यो विचारले के बनाइदिन्छ? ड्रामामा जे छ त्यो त पाइहालिन्छ, भाग्यमा जे छ त्यो त भइहाल्छ। भाग्यमा भाग्य बनाउने पनि त कर्मले हो नि। कर्म गरेर भाग्य बन्ने हो कि होइन? कर्म गरेर भाग्य बन्ने हो कि भाग्यमा जे छ त्यही भएर कर्मै नगर्यो भने भाग्य बन्छ त? पहिला त कर्म गर्नु पर्यो नि। कर्म गर्न आएको हो नि त, हात खुट्टा किन पाएको हो? कर्म गर्नको लागि पाएको हो। भाग्यमा जे छ त्यही नै हुन्छ के अरे भनेर कर्मै नगरी बस्यो भने भाग्य बन्छ त? त्यही भएर कर्म ठुलो कि प्रारब्ध ठुलो भन्ने क्रममा मान्छे कर्म ठुलो, पुरुषार्थ ठुलो। त्यसैले कर्मै नगरेपछि त फेरि कसरी भाग्य बन्छ? त्यसैले कर्म पनि के गर्ने के नगर्ने भन्ने ज्ञान हुनु पर्यो। कति गर्ने कति नगर्ने भन्ने कुराको ज्ञान हुनु पर्यो। कुन कर्म गर्ने कुन कर्म नगर्ने भन्ने ज्ञान हुनु पर्यो, हैन? त त्यो सबैको लिमिटेसन छ, फेरि कर्मभित्र पनि त्यो लिमिटेसन छ, हैन? कति गर्ने, जीवन निर्वाहको लागि कति गर्ने, आत्मनिर्वाहको लागि कति गर्ने, आत्माको लागि कति गर्ने, शरीरको लागि कति गर्ने, हैन? अहिले त मनुष्यले त आत्माको लागि त टाइमै निकाल्दैन, टोटली 24 घन्टा शरीरको लागि गरिरहेछ। तर त्यसमा लिमिटेसन के छ भन्दा शरीर निर्वाहको लागि कति गर्ने, आत्मा निर्वाहको लागि कति गर्ने, कुन कर्म गर्ने कुन कर्म नगर्ने, हो त्यो कर्मको लिमिटेसन जरुर छ, तर कर्मै नगर्ने चाहिँ होइन, हैन? बाबा भन्दै हुनुहुन्छ। त्यसैले कहिले पनि यो नसोच कि कर्म भाग्यमा जे छ त्यो प्राप्त हुन्छ। यो विचारले के बनाइदिन्छ भन्नु बाबाले? अल्छी बनाइदिन्छ। गीत छ, तुम्हें पाके हमने जहान पा लिया है, जमी तो जमी आसमान भी पा लिया है। ओम शान्ति। बच्चाहरूले गीतको अर्थ बुझौ। बेहदका बाबाबाट अहिले हामीलाई बेहदको वर्षा मिलिरहेको छ। बच्चाहरूले बाबाबाट फेरि विश्वको स्वराज्यको वर्षा पाइरहेका छन्, जुन विश्वको बादशाही तिमीबाट कसैले छिन्न सक्दैन। अनि विश्वको बादशाही तिमीबाट कसैले छिन्न सक्दैन। तिमी सारा विश्वको मालिक बन्छौ। अहिले त छिनाझप्टी त छ नि, हैन त? दुनियाँमा के छ? राज्यको छिनाझप्टी छ, जमिन जायदाद, हैन? कति मान्छेलाई चाहियो, उसले भन्छ मलाई धेरै चाहियो, उसले भन्छ मलाई धेरै चाहियो, उसले भन्छ यो मेरो राज्य हो, यो मेरो जमिन हो, यो मेरो आकाश हो, यो समुद्रमा पार्टिसन, जमिनमा पार्टिसन, आकाशमा पार्टिसन। उसले त्यो देशको एरोप्लेन मेरो देशमा किन आयो, हैन? त्यो देशको चाहिँ यस्ता यस्ता कति छन् आज दुनियाँमा द्वन्द्व, हो कि होइन? एउटा देशको एउटा जमिनको भनौँ न साधन अथवा कुनै पनि वाहन अर्को देशमा जानको लागि पर्मिसन लिन पर्यो, पर्यो कि परेन? हैन? त बाबा भन्दै हुनुहुन्छ तिमी त यस्तो विश्वको मालिक बन्छौ, हैन, जहाँ सारा विश्व नै एउटैको हुन्छ, हैन? त्यहाँ कुनै पनि प्रकारको विभाजन हुँदैन। तिमी सारा विश्वको मालिक बन्छौ, त्यहाँ कुनै हद रहँदैन। यहाँ जस्तो हद छ नि, हैन, जमिनमा हरेक कुरामा के छ? हद छ। त बाबा भन्नुहुन्छ, हैन, सतयुगमा त्यो सारा दुनियाँमा, स्वर्ग दुनियाँमा कुनै पनि हद रहँदैन। एक बाबाबाट तिमीले एउटै राजधानी लिन्छौ, जहाँ एउटै महाराजा महारानीले राज्य चलाउँछन्। एक बाबा अनि एक राजधानी, जसमा कुनै पार्टिसन हुँदैन।
तिमीलाई थाहा छ विश्वमा एउटै महाराजा महारानी लक्ष्मी नारायणको राज्य थियो। उनीहरूले सारा विश्वमा राज्य गर्थे। सारा विश्वमा के गर्थे? राज्य गर्थे। त्यसलाई अद्वैत राजधानी भनिन्छ, जसलाई एक बाबाले नै स्थापना गर्नुभएको हो। तिमी बच्चाहरूद्वारा। फेरि तिमी बच्चाहरूले नै विश्वको राजाई भोग्छौ। त बाबाले नै त्यो स्थापना गर्नुभएको हो। बाबा हैन त्यो दुनियाँ हैन अद्वैत राजधानी, जहाँ धर्म एक, भाषा एक, मत एक, कुल एक, राज्य एक, सबै कुरा एक छ। त्यो अद्वैत राज्य एक बाबाले स्थापना गर्नुभएको हो। त्यो पनि कसको द्वारा? तिमी बच्चाहरूको द्वारा भन्नुहुन्छ बाबा। हाम्रो द्वारा नै बाबाले त्यो दुनियाँ स्थापना गर्नु, फेरि हामी नै त्यहाँ गएर त्यो दुनियाँमा राजाई, विश्वको राजाई भोग्छौँ। तिमीलाई थाहा छ हर 5000 वर्षपछि हामीले यो राजाई लिन्छौँ। फेरि आधा कल्प पुरा हुने बित्तिकै हामी यो राजाई गुमाउँछौँ। 5000 वर्षमा आयो, बाबा आउनुभयो, राजाई दिनुहुन्छ। फेरि आधा कल्प 2500 वर्ष राजाई गरेपछि फेरि त्यो राज्य के गर्छौँ? गुमाउँछौँ। बाबा आएर, फेरि बाबा आएर राजाई प्राप्त गराउनुहुन्छ। यो हो हार र जितको खेल हैन। दुई शब्दमा नै यो सारा दुनियाँ अडिएको छ। हार जित भन्छन्, दुःख सुख भन्छन्, दिन रात भन्छन्, स्वर्ग नर्क भन्छन्, पूज्य पुजारी भन्छन्। बाबाले अस्ति 4 दिन अगाडिको मुरलीमा भन्नुभयो नि, वर्षा र श्राप, यो पनि दुई शब्द छ। बाबाले आएर वर्षा दिनुहुन्छ, रावणले आएर फेरि दुखी भव भनेर श्राप दिइदिन्छ। बाबाले के गर्नुहुन्छ? सुखी भव। बाबाले सुखी बनाउनुहुन्छ, रावणले फेरि के गर्छ? दुखी भव, विकारी भव, पतित भव, के लोभी भव, क्रोधी भव। कसले भन्यो? बाबाले भन्नुभयो। कसले भन्यो? रावणले भन्यो। त बाबा भन्दै हुनुहुन्छ, रावणले श्राप दिन्छ। बाबाले आएर फेरि के गर्नुहुन्छ? वर्षा दिनुहुन्छ। यो दुई शब्दमा नै सारा सृष्टिको खेल अडिएको छ। त हामीले पनि बाबाबाट राज्य लिन्छौँ, फेरि गुमाउँछौँ, फेरि बाबा आउनुहुन्छ, राज्य दिलाउनुहुन्छ। यो हार र जितको खेल। मायासँग हारे हार हुन्छ, फेरि श्रीमतद्वारा तिमीले रावणमाथि विजय पाउँछौ। तिमीहरूमा पनि कोही बिल्कुल अनन्य निश्चय बुद्धि छन्, जसलाई सदैव खुसी हुन्छ हामी विश्वको मालिक बन्छौँ। क्रिस्चियन जतिसुकै शक्तिशाली भए पनि विश्वको मालिक बनुन्, यो हुन सक्दैन। बाबा भन्छ उनीहरू जतिसुकै उनीहरूको सङ्ख्या धेरै किन नहोस्, जतिसुकै उनीहरूको पासमा पुँजी किन नहोस्, जतिसुकै शक्तिशाली विनाशकारी साधनहरू उनको पासमा किन नहुन्, जतिसुकै उनीहरू शक्तिशाली किन नहुन्, तर विश्वको मालिक उनीहरू बनुन्, यो ल नै छैन भन्नुहुन्छ बाबा। यो ल नै छैन हैन, यो चाहिँ हुनै सक्दैन। टुक्रा टुक्रामा राज्य छ। पहिला सुरुमा एउटै भारतवर्ष नै सारा विश्वको मालिक थियो। देवी देवता सिवाय अरू कुनै धर्म थिएन। यस्तो विश्वको मालिक अवश्य विश्वको रचयिताले नै बनाउनुहुन्छ। हेर बाबाले कसरी बसेर सम्झाउनुहुन्छ, कसरी सम्झाउनुहुन्छ। तिमीले पनि सम्झाउन सक्छौ। बाबाले कसरी सम्झाउनुहुन्छ तिमीले पनि सम्झाउन सक्छौ। बाबाले हामीलाई सम्झाउनुहुन्छ, हामीले फेरि के गर्ने? अरूलाई सम्झाउन सक्छौ। तिमीहरू विश्वको मालिक थियौ, अवश्य विश्वको रचयिताबाट नै वर्षा मिलेको हुनुपर्छ। फेरि जब राजै गुमाउँछन्, दुखी हुन्छन् अनि बाबालाई याद गर्छन्। विश्वको राजै मिल्यो बाबाबाट, बाबाबाट मिल्यो, फेरि राजै गर्यो, फेरि बाबालाई पनि भुल्यो, राजै पनि हैन गुमायो। हैन के गर्यो? द्वापर युगबाट फेरि राजै गुमायो। भगवानलाई भुलेर त दुखी भयो नि, भगवानलाई नभुलेको भए त कहिल्यै दुखी हुन्थेन। त्यही भएर भन्छ नि, दुखमै सिमरण सब करे, सुखमै करे न कोही। सुखमा भी सिमरण करे त दुःख आएको होइ है। सुखमा पनि बाबालाई याद गरेको भए त दुःखै हुन्थेन नि त। त मान्छेले गल्ती के गर्छ? सुख भएपछि हामीलाई भगवान चाहिँदैन, हाम्रो पासमा यति छ, साधन छ, सुविधा छ, सुख छ, हामी हैन विद्वान छौँ, पढे लेखेका छौँ, हामीलाई के कमी छ र भगवानलाई याद गर्ने के? अनि त्यही अभिमानले नै गलत कर्म गराइरहेको हुन्छ व्यक्तिबाट, हैन। आफू पनि दुखी भइरहेको हुन्छ, अरूलाई पनि त्यो दुःख दिइरहेको हुन्छ। त सुखमा पनि भगवानलाई याद गरिदिएको भए, बुद्धि त्यो पुगेको भए दुःखै हुन्थेन जीवनमा। त्यही भएर सुखमा याद गरेन। सतयुगमा पनि देवी देवताहरूले शिव बाबालाई याद गरेनन् नि त, गरे? उनीहरूलाई अभिमान त हुँदैन नि, फेरि हामीलाई सुख छ किन भगवानलाई याद गर्नु पर्यो भन्दैनन्।
तर उनीहरूलाई त्यो ज्ञानै हुँदैन, हैन। उनीहरूले सुख अहिले गरेको पुरुषार्थको के गरिरहेछन्? प्रारब्ध भोगिरहेका छन्, हैन। त्यसकारणले उनीहरू त प्रारब्ध भोग्ने अवस्थामा छन् त भगवानको बारेमा त उनीहरूलाई ज्ञानै हुँदैन। त बाबा भन्दै हुनुहुन्छ त्यति बेला बाबालाई याद गरिएन, भुलियो, स्वर्गको राज्य भाग्य पाइयो भनेर मस्त भइयो, हैन। बाबालाई याद चाहिँ गरिएन। द्वापरयुगबाट रावणले फेरि प्रवेश गर्यो। रावणले प्रवेश गरेपछि बाबा भन्दै हुनुहुन्छ तिमीले जो सुख पाएका थियौ त्यो सुख सबै के हुँदै गयो? समाप्त हुँदै गयो। फेरि दुखी हुन थाल्यो। त सतयुगमा बाबा भन्नुहुन्छ सारा विश्वमा के थियो त? देवी देवताको धर्म थियो। त यस्तो विश्वको मालिक अवश्य विश्वको रचयिताले नै बनाउनुहुन्छ। त बाबाले हामीलाई कसरी सम्झाउनुहुन्छ? भक्ति मार्ग हो नै भगवानलाई याद गर्ने मार्ग। कति प्रकारले भक्ति, दान, पुण्य, जप, तप आदि गर्छन्। यस पढाइद्वारा जो तिमीलाई राजाई मिल्छ त्यो पुरा भएपछि तिमी भक्त बन्छौ। लक्ष्मी नारायणलाई भगवान भगवती भनिन्छ। लक्ष्मी नारायणलाई के भनिन्छ? भगवान भगवती भनिन्छ, किनकि भगवानबाट राज्य लिएका हुन् नि। तर बाबा भन्नुहुन्छ उनीहरूलाई पनि तिमीले भगवान भगवती भन्न सक्दैनौ। लक्ष्मी नारायणलाई पनि भगवान भगवती भन्न सक्दैनौ, किनकि भगवान भगवती भन्न त भनिन्छ, तर उनीहरूलाई त्यस्तो बनाउनेवाला त भगवान त छुट्टै हुनुहुन्छ। यिनलाई यो राजधानी अवश्य स्वर्गका रचयिताले दिएको हुनुपर्छ। तर कसरी दिनुभयो? दिएको हुनुपर्छ स्वर्गका रचयिता बाबाले, तर कसरी दिनुभयो यो कसैलाई थाहा छैन। तिमीहरू सबै बाबाका अथवा भगवानका बच्चा हो। कसका बच्चा हो? कसका बच्चा हो? भगवानको बच्चा, बाबाको बच्चा। अहिले बाबाले सबैलाई राजै दिनुहुन्न। यो पनि ड्रामा बनेको छ। तिमी नै विश्वको मालिक बन्छौ। अहिले त छ नै प्रजाको प्रजामाथि राज्य। आफूलाई आफैले पतित भ्रष्टाचारी मान्छन्। म पतित हुँ, म निच हुँ, म यस्तो हुँ, होइन भन्यो भगवानको अगाडि, फेरि दया गर्नुहोस्, कृपा गर्नुहोस् भनेर भन्छन्। तर यस पतित दुनियाँबाट पार जानको लागि तारनहारलाई याद गर्छन्। आएर यस वेश्यालयबाट शिवालयमा लिएर जानुहोस्। एउटा छ निराकार शिवालय निर्वाणधाम, अर्को फेरि शिव बाबाले जुन राजधानी स्थापना गर्नुहुन्छ त्यसलाई पनि शिवालय भनिन्छ,
सतयुग र त्रेतालाई पनि शिवालय हो।
हैन। एउटा त निराकार शिवालय, निराकार शिवालय भनेको कहाँ हो?
परम
परमधाम। निराकार शिवालय परमधाम जहाँ हामी आत्माहरूको घर हो, जहाँ शिव बाबाको पर्मानेन्ट घर, बाबा पर्मानेन्ट बस्ने ठाउँ कहाँ हो?
निर्वाण।
परमधाम। त्यहाँ त्यो शिवालय भयो। दोस्रो शिवालय शिव बाबाले जुन राज्य स्थापना गर्नुभयो सतयुगी दुनियाँ, त्यसलाई पनि शिवालय भनिन्छ, किनकि शिव बाबाले स्थापना गर्नुभयो त सारा सृष्टि नै शिवालय बन्छ। अहिले त यो दुनियाँ के छ भन्नुहुन्छ बाबा? पतित छ, भ्रष्टाचारी छ, दुःख छ, चारैतिर अशान्ति छ, लडाइँ झगडा छ, तुतु मैमे तेरो मेरो कति छ आजको दुनियाँमा, होइन त? त बाबा भन्दै हुनुहुन्छ यो दुनियाँ त खतम हुनु पर्यो नि नयाँ दुनियाँ आउनुको लागि त। सारा सृष्टि नै बाबा भन्नुहुन्छ शिवालय बन्छ। त्यसैले यो साकारी शिवालय सतयुगमा हुन्छ, त्यो हो निराकारी शिवालय निर्वाण धाम। यो नोट गर। बाबा के भन्दै हुनुहुन्छ? यो नोट गर, त्यो हो साकारी शिवालय, त्यो हो निराकारी शिवालय। सम्झाउनुको लागि बच्चाहरूलाई पोइन्ट धेरै मिल्छन्। फेरि राम्रोसँग मन्थन पनि गर्नुपर्छ। मन्थन गरेपछि नयाँ नयाँ ज्ञानका कुराहरू टचिङ हुँदै जान्छन् अनि कुरो पनि बुझ्दै गइन्छ। मन्थनै गरेको छैन भने त्यो बुझ्न पनि बुझिँदैन। चिन्तन चाहियो नि, आफ्नो पनि अध्ययन चाहियो, आफ्नो पनि मनन चिन्तन हुनु पर्यो। त्यो मनन चिन्तन छैन, केवल सुन्यो, सुनेको सुनेर मात्रै त बुझिँदैन। तर त्यसको साथसाथ अध्ययन, आफ्नो मनन चिन्तन, आफ्नो मन्थन पनि हुनुपर्छ भित्र। घिउमा दही मथेपछि के निस्किन्छ? घिउ निस्किन्छ। पानी मथेर के निस्किन्छ र? झन् गाह्रो मात्रै। त्यस्तै प्रकारले व्यर्थ सङ्कल्पहरू मथेर केही मिल्नेवाला छैन। ज्ञानलाई मथ, ज्ञान मथेपछि अनि त्यसबाट अरू नयाँ नयाँ टचिङहरू हुँदै जान्छ। ज्ञान नयाँ नयाँ पोइन्टहरू हामीलाई मिल्दै जान्छ, बुझिँदै जान्छ, हामी क्लियर हुँदै जान्छौँ। त्यसैले राम्रोसित मन्थन पनि गर्नुपर्छ भन्नुहुन्छ बाबा। जसरी कलेजका बच्चाहरू बचपनमा सबेरै सबेरै उठेर अध्ययन गर्छन्, बिहानै पढ्न किन बस्छन्? बिहानै पढ्न किन बस्छन्? किनकि आत्मा विश्राम पाएर रिफ्रेस हुन्छ।
शरीरमा पनि ताकत हुन्छ त्यति बेला, विश्राम थकाइ मरेको बेला हुन्छ, आत्मा पनि शक्तिशाली हुन्छ, बुद्धि पनि शक्तिशाली हुन्छ। त्यति बेला माइन्ड मन बुद्धि पनि के हुन्छ, फ्रेस हुन्छ। त्यो फ्रेस भएको बेलामा पो पढ्ने हो त नि, हैन? दिउँसो त फेरि आफ्नो कार्यधन्दा सुरु हुँदाखेरि यताउता मन बुद्धि शरीर सबै थाक्छ त, फेरि त्यसमा पढाइ पढ्न सकिँदैन, एकाग्र हुन पनि गाह्रो हुन्छ। त्यसरी लौकिक विद्या भौतिक विद्या पनि बिहानमै पढ्छन्, हैन त? अनि फेरि यो अलौकिक विद्या जो छ आध्यात्मिक विद्या, यो पनि के गर्नु पर्यो? बिहानमै पढ्नु पर्यो। एकान्तमा बसेर पढ्नाले धारणा राम्रो हुन्छ। बिहान उठ्ने सोख हुनुपर्छ। कोही भन्छन् मेरो ड्युटी यस्तो छ बिहानै जानुपर्छ, ठिक छ साँझमा बस, हैन? साँझ नुमासाम पनि त राम्रो हो नि, 6 बजेबाट 8 बजेसम्मको जुन समय छ त्यो पनि राम्रो मानिन्छ। त्यसकारणले अब कोही ड्युटी जानुपर्छ भन्छन्, कोही के गर्नुपर्छ भन्छन्, त बाबाले भन्दै हुनुहुन्छ ठिक छ त्यसो भए साँझमा बस भनिन्छ। साँझको समय पनि देवताहरू चक्र लगाउँछन्, हैन?
सेमी अमृत बेला।
साँझको समयमा पनि देवताहरू चक्कर लगाउँछन् भनिन्छ। क्विन भिक्टोरियाको मन्त्रीले रातमा बत्ती मुनि गएर पढ्थ्यो, धेरै गरिब थियो, पढेर मन्त्री बन्यो, सारा आधार पढाइमा छ, हैन? अब जहिले पनि अहिलेको दुनियाँमा मान्छे जति कोही नेता बने, कोही प्रधानमन्त्री बने, कोही राष्ट्रपति बने, सबैको ब्याकग्राउन्ड गएर पछाडि गएर हेर्ने हो भने त सबै आम व्यक्ति त छन् नि, कोही एकदम धनी त कोही छैन नि त। कति मेहनत गरेर पढेर, कसैले बाहिरको चन्द्रमाको प्रकाशमा पढेर, कसैले चाहिँ रोडको स्ट्रिट लाइटको प्रकाशमा पढेर, कसैले केमा पढेर उनीहरू चाहिँ नि कति बनेछन् नि त, मेहनत गरेर त त्यो बने नि। त्यसैले बाबाले भन्नुहुन्छ तिमी पनि त मेहनत त गर्नुपर्छ। तिमीलाई त पढाउनेवाला परमपिता परमात्मा हुनुहुन्छ। तिमीलाई यी ब्रह्माले पढाउँदैनन्, तिमीलाई यी ब्रह्माले पढाउँदैनन्, न श्रीकृष्णले। तिमीलाई पढाउने श्रीकृष्णले पनि होइन, तिमीलाई पढाउने ब्रह्माले पनि होइन। कसले हो? निराकार ज्ञानको सागरले पढाउनुहुन्छ। उहाँलाई नै रचनाको आदि मध्य अन्त्यको ज्ञान छ। सतयुग त्रेताको आदि, फेरि त्रेताको अन्त्य र द्वापरको आदि, यसलाई मध्य भनिन्छ। यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ। ब्रह्मासु विष्णु बनेर 84 जन्म भोग्छन्, फेरि ब्रह्मा बन्छन्। ब्रह्मासु विष्णु बनेर 84, ब्रह्माबाट विष्णु बन्छन्, फेरि 84 जन्म भोगेपछि आएर फेरि के बन्छन्? फेरि ब्रह्मा बन्छन्। ब्रह्माले 84 जन्म लिए वा लक्ष्मी नारायणले 84 जन्म लिए? 84 जन्म कसले लियो? ब्रह्माले लिए कि लक्ष्मी नारायणले लिए? कुरा एउटै हुन जान्छ। बाबा भन्दै हुनुहुन्छ ब्रह्माबाट त बन्ने विष्णु बन्ने हो नि त। अनि 84 जन्म लिँदै आउँदाखेरि बाबा भन्छ कुरा एउटै हुन्छ। ब्रह्माले 84 जन्म लिऊ भन या फेरि लक्ष्मीनारायणले 84 जन्म लिऊ भन। यस समयमा तिमी ब्राह्मण वंशावली हौ, फेरि तिमी विष्णु वंशावली बन्छौ, फेरि गिर्दै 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 तिमी शूद्र वंशावली बन्छौ। के भन्छौ? हैन, ब्राह्मण वंशावलीबाट फेरि विष्णु वंशावलीको बन्छौ, फेरि गिर्दै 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 आएर कलियुगमा आएर के वंशावली? शूद्र वंशावली। शूद्र भनेको कर्म सानो गरेपछि शूद्र भइएन त। सबै कुरामा सोच विचार कर्म सबै सानो भयो कि, त्यसपछि शूद्र भइयो। त बाबा भन्दै हुनुहुन्छ यी सबै कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ हामी आएका छौँ बेहदको बाबाबाट श्रीमतमा चलेर विश्वको महाराजा महारानी बन्नको लागि। यहाँ किन आएको हौँ हामी? बाबाको श्रीमतमा चलेर विश्वको महाराजा महारानी बन्नको लागि। प्रजा पनि विश्वको मालिक ठहरिए। यस पढाइमा धेरै होसियारी चाहिन्छ। जति पढ्छौ र पढाउँछौ त्यति उच्च पद पाउँछौ। यो बेहदको पढाइ हो, सबैले पढ्नु छ, सबैले एकबाट नै पढ्छन्। यो बेहदको पढाइ हो, सबैले पढ्ने हो, सबै एकै ठाउँमा बसेर पढ्ने हो, बुढा बच्चा जवान सबै एकै ठाउँमा बसेर पढ्ने हो, हैन त? यसलाई सबैले पढ्नु छ। फेरि नम्बरवार कसैले त राम्रो धारणा गर्छन्, कसैमा थोरै पनि धारणा हुँदैन। नम्बरवार सबै चाहिन्छन्। राजाहरूको अगाडि दास दासीहरू पनि चाहिन्छन् नि।
दास दासी त महलमा रहन्छन्, प्रजा त बाहिर रहन्छन्। त्यहाँ महल धेरै ठुला ठुला हुन्छन्, जमिन धेरै हुन्छ, मनुष्य थोरै हुन्छन्।
सती
यहाँ मनुष्य धेरै, जमिन थोरै भइसक्यो।
थोरै।
अब उहाँ चाहिँ के हुन्छ अन्न बाबाले, जमिन, यो जमिन धेरै हुन्छ, मनुष्य थोरै हुन्छन्,
वृक्ष सानो भयो।
अनाज पनि धेरै हुन्छ, सबै कामना पूर्ण हुन्छन्। पैसाको लागि कहिल्यै कोही दुखी हुँदैनन् नि। पैसा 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 है भनेर कति मरिमेटेछ नि अहिले दुनियाँ मान्छे। एकछिन बिहानको समय पनि एक ज्ञान सुन न भन्दा नि त्यो पैसै याद आउँछ, त्यही दोकान याद आउँछ, त्यहाँ दुईटा ग्राहक छुटे कि भने त्यही याद आउँछ। एकछिन यो बिहानको समय भगवानको ज्ञान सुन, आफूलाई राम्रो बनाऊ, उच्च बनाऊ, श्रेष्ठ बनाऊ भन्दाखेरि पनि त्यही लोभले, त्यही मोहले त दिए छैन मान्छेलाई, हो कि होइन? के को लोभ? कसैलाई सत्ताको लोभ छ, कसैलाई होइन, अब विभिन्न प्रकारका लोभ छन्। तर बाबा भन्दै हुनुहुन्छ सत्ययुगमा कोही पैसाको लागि कहिले दुखी हुँदैनन्, किन सबैको पासमा प्रशस्त छ होइन, किन दुखी हुनु पर्यो? प्याराडाइज नाम कति उच्च छ।
सुनका आसार के हुने?
एकको यहाँ जमिन छैन मेरो भने दुखी हुनु पर्दैन, उहाँ गएर जति नै जमिन मिल्नेवाला छ। तर एकको मतमा चल्नाले तिमी विश्वको मालिक बन्छौ। त्यसलाई भनिन्छ सतयुगी सूर्यवंशी लक्ष्मी नारायणको राज्य। फेरि बच्चाहरू गद्दीमा बस्नेछन्, उनीहरूको माला बन्छ हैन। 8 पार्श्विक अनर हुन्छन्, नवरत्नको अंगुठी पनि लगाउँछन् नि। बीचमा बाबा बाँकी हुन् 8 रतन, 9 रतन धेरैले लगाउँछन्। त यो देवताको निशानी सम्झिन्छन्, अर्थ त बुझ्दैनन्। ती 9 रतन को थिए? माला पनि 9 रतनको बन्छ। क्रिस्चियनहरूले हातमा माला लगाउँछन्, 8 रतन र माथि फूल हुन्छ। यो हो मुक्तिवालाको माला। बाँकी जीवन मुक्तिवाला अथवा प्रवृत्ति मार्गवाला ठहरिए। त्यसमा फेरि फूलका साथै युगल दाना पनि अवश्य हुन्छ। अर्थ पनि बुझाउनु पर्छ नि। सायद ती पोपका पनि नम्बरवार माला बनाउँछन्। यस मालाको बारेमा त उनीहरूलाई थाहा नै छैन। वास्तवमा माला त यही हो जसलाई सबैले जप्छन्, शिव बाबा र तिमी बच्चाहरू जसले मेहनत गर्छौ। शिव बाबा अनि तिमी बच्चाहरू जसले मेहनत गर्छौ। अब यदि तिमीले कसैलाई पनि बसेर सम्झायौ माला कसको बनेको हो त उनले झट्ट बुझ्नेछन्। तिमीहरूको प्रोजेक्टर बेलायतमा पनि जानेछ, फेरि सम्झाउने जोडी पनि चाहिन्छ। फेरि सम्झाउने के चाहियो? जोडी पनि चाहिन्छ। बुझ्नेछन् यो त प्रवृत्ति मार्ग हो। बाबाको परिचय सबैलाई दिनु छ। बाबाको परिचय सबैलाई दिनु छ, दिने हो परिचय। हो त्यसको लागि बाबाको बच्चा बाबा भन्नुहुन्छ नि, तिमीले परिचय देऊ। बाँकी अब सतयुगी आत्मा छ, देवी देवता घरानाको आत्मा छ, तिम्रो कुलको आत्मा छ भने उसलाई ज्ञान टचिङ भइहाल्छ हैन।
तुरन्तै हुन्छ।
तिम्रो कुलको आत्मा छैन भने उसको पछाडि जति तिमी लागे पनि उसलाई ज्ञानको टचिङ हुँदैन। त्यस कारण परिचय त दिन पर्यो नि। परिचय त बाबाको सबैलाई देऊ, बाबाको परिचय पनि दिनु छ र सृष्टि चक्रलाई पनि जान्नु छ। फेरि सृष्टि चक्र ड्रामालाई पनि बुझ्न पर्यो, बाबा मात्रै भनेर पनि भएन है। ज्ञान र योग, ज्ञान योग धारणा सेवा भनिन्छ नि। हरेक स्कुलमा के हुन्छन्, विषय हुन्छन्, सब्जेक्ट हुन्छन् हैन। त्यो सब्जेक्टहरूमा हैन अब एउटा विषयमा मात्रै पास भएर भयो त, सबै विषयमा पास हुन परेन त।
सबैमा।
त्यस्तै यहाँ पनि बाबाले चारवटा विषय दिनुभएको छ। ज्ञान छ, योग छ, धारणा छ, सेवा छ। पहिला त ज्ञानै चाहिन्छ, बिना ज्ञानको योग हुँदैन। कोसित योग लगाउने, किन योग लगाउने, कसरी योग लगाउने, योग लगाएर के हुन्छ भन्ने पहिला ज्ञान हुनु पऱ्यो नि हैन। त ज्ञान चाहियो नि। ज्ञान भएपछि त्यो ज्ञानको आधारमा योग हुन्छ। योग भएपछि अनि बल्ल ज्ञानको फेरि धारणा हुन्छ। ज्ञानको धारणा गर्नको लागि फेरि योग चाहिन्छ, नत्र भने बिना योगको ज्ञान त बुझ्यो तर त्यो ज्ञान फेरि उही पण्डिताई जस्तै हुन्छ, धारणा हुँदैन। उसले सुन्न त सुन्छ, सुनाउँछ पनि अरूलाई, तर आफ्नो प्र्याक्टिकल जीवनमा धारणा चाहिँ हुँदैन। त्यस कारणले ज्ञान चाहियो, ज्ञानपछि योग पनि हुनु पर्यो, योग भएपछि फेरि ज्ञानको धारणा हुन्छ, धारणा भएपछि अनि फेरि बल्ल सेवा हुन्छ। हाम्रो कर्मद्वारा, हाम्रो चलनबाट, हाम्रो व्यवहारबाट के हुन्छ त अनेक आत्माहरूको सेवा हुन्छ। त्यस कारणले बाबा भन्दै हुनुहुन्छ ज्ञान पनि चाहियो, शिव बाबालाई पनि जान्न पर्यो, सृष्टि चक्रलाई पनि जान्न पर्यो। जसले चक्रलाई जान्दैनन् उनीहरूलाई के भन्ने? उनीहरूलाई के भन्ने?
सतयुगमा तिमी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण थियौ, अब फेरि बन्छौ। तिमी यो पढाइ पढेर यति उच्च बनेका हौ। राधा कृष्ण अलग अलग राजधानीका थिए। स्वयंवर पछि नाम लक्ष्मीनारायण भयो। लक्ष्मीनारायणको कुनै बचपनको चित्र देखाउँदैनन्। सतयुगमा त कसैका स्त्री अकालमा मर्दैनन्। सतयुगमा कसैका स्त्री अकालमा मर्दैनन्। सबैले पुरा समयमा शरीर छोड्छन्, रुने आवश्यकता छैन। आयु पुरा भएपछि शरीर छोड्छन्, त रुन किन पर्यो? हैन?
मस्जिद हुन्छ नि तिनीहरू।
फेरि मोहजित पनि हुन्छन्। नाम नै छ प्याराडाइज। यस समयमा यी अमेरिका, रसिया आदि जति पनि छन् सबैमा मायाको सो छ। यी एरोप्लेन, मोटर आदि सबै बाबा हुँदा हुँदै निस्केका हुन्। बाबा हुँदा हुँदै निस्केका हुन्। 100 वर्षमा यी सबै भएका हुन्। यो हो मृग तृष्णा समान राज्य। यसलाई मायाको पम्प भनिन्छ। साइन्सको अन्तिम सो हो अल्पकालको लागि। त यो सबै खत्तम हुनेछ। यो अन्तिम सो, साइन्सको अन्तिम सो, अन्तिम भवका भन्नुहुन्छ बाबा। त्यो पनि कति समयको लागि? अल्पकालको लागि। यसको कुनै निश्चित यति नै समय टिक्ने अडिने भन्ने कुरा छैन।
समय
त यो सबै खत्तम हुनेछ। फेरि स्वर्गमा काममा आउँछ। मायाको पम्पबाट खुसी पनि मनाउँछन् भने विनाश पनि हुन्छ। अहिले तिमीले श्रीमतद्वारा राजाई लिइरहेका छौ। त्यो राजाई हामीबाट कसैले पनि छिन्न सक्दैन। त्यहाँ कुनै उपद्रव हुँदैन। कहाँ उपद्रव हुँदैन? त्यहाँ कुनै अहिले प्रकृतिले नै अनेक उपद्रव देखाउँछ, मान्छेले पनि उपद्रव गर्छन् नि, गर्दैनन् त। तर सतयुगमा न मनुष्यले गर्छन् न प्रकृतिले गर्छ।
प्रकृति
बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको उपद्रव हुँदैन, किनकि त्यहाँ माया नै हुँदैन। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, प्यारा बच्चाहरूलाई बाबाले के भन्नुहुन्छ होला? राम्ररी पढ। राम्ररी पढ्नु भएको छ नि, सुन्नु भएको छ नि मुरली? के भन्नुभयो बाबाले? सत्यको बारेमा भनिरहनु भएको छ। साथसाथै बाबालाई यो पनि थाहा छ कल्प पहिला जस्तै सबैले पढ्छन् भनेर मात्रै नि क्यार्ने, कल्प पहिला जसले जति पढेको थिए त्यति नै पढ्छन् अहिले पनि। राम्ररी पढ भनेर पनि भएन। भन्न त फेरि बाबाले समय छैन्जेल भन्नुहुन्छ, भन्न त पर्यो नि। कसले कति धारणा गर्छ त्यो उसको कुरो हो। अब नदीमा नुहाउन गएर समुद्रमा गएर सबैले गाग्री भरेर ल्याउँछन् भन्ने के छ र, होइन? त यी सबै कुराहरूलाई एकदम विशाल बुद्धिले मात्रै बुझ्छ कि, होइन? छोटो बुद्धि सानो बुद्धिवालाले बुझ्दैन कि यस्तो सबै कुराहरू। बाबाले भन्दै हुनुहुन्छ नि, अब ज्ञान सुनेको पनि यस्ता भन्छन् नि कतिपयले, ज्ञान त सुन्यो त नि, सुनेर मात्रै भयो त नि, भएन नि त। त्यो ज्ञान सुनेको नि यस्ता, उसले कति आफ्नो जीवनमा धारणा गरेको छ, कति लिएको छ, पात्रमा कति छ, त्यसअनुसार नै हुने त हो नि। कसैले धेरै उठाउँछ, होइन? एउटै क्लासमा बसेका विद्यार्थीहरू कोही फर्स्ट डिस्टिङसन ल्याउने ल्याउँछन्, कोही फर्स्ट होल फर्स्ट हुन्छन्, कोही फर्स्ट हुन्छन्, कोही सेकेन्ड हुन्छन्, कोही थर्ड हुन्छन्, कोही पास मात्रै हुन्छन् भने कोही के हुन्छन्, फेल हुन्छन्। टिचरले त पढाउन भेदभाव गरेको छैनन् नि, गरेछ त, गरेको छैन नि। अब त्यस्तै प्रकारले यहाँ पनि बाबा भन्नुहुन्छ सबैको आफ्नो आफ्नो के छ त क्षमता छ, सबैको आफ्नो आफ्नो पाठ छ। त्यसअनुसार कल्प पहिला जसले जति पढेको थियो त्यति नै पढ्छन्। फेरि पनि बाबाले भन्नुहुन्छ समय छैन्जेल बाबाले भन्नुहुन्छ मिठे बच्चे, प्यारा बच्चाहरू राम्रोसित पढ, हैन? के गर? राम्रोसित पढ। जुन सिन कल्प पहिला चलेको थियो त्यही अहिले चलिरहेको छ। नर्कलाई स्वर्ग बनाउने कल्याणकारी पाठ कल्प पहिला जस्तै चलिरहेको छ। बाँकी जो यस धर्मका होइनन् उनीहरूको बुद्धिमा यो ज्ञान बस्दै बस्दैन। बाबा शिक्षक हुनुहुन्छ भने बच्चाहरू पनि शिक्षक बन्नुपर्छ। बेलायतसम्म यो पढाउनको लागि बच्चाहरू गएका छन्। दोभाषे पनि साथमा होसियार चाहिन्छ, मेहनत त गर्नु छ नि। तिमी भगवानका बच्चाहरूको चालचलन धेरै श्रेष्ठ हुनुपर्छ। तिमी कसका बच्चा हौ भन्नुहुन्छ बाबा? भगवानका बच्चाहरूको चालचलन कस्तो हुनुपर्छ होला है? खानपान, बोलीचाली, व्यवहार, कर्म है, भगवानको बच्चा हो भन्न सुहाउने हुनु पर्यो। सतयुगमा सबैको चालचलन हुन्छ नै श्रेष्ठ र रोयल। यहाँ त तिमीहरूलाई बाख्राबाट बाघ, बाँदरबाट देवता बनाइन्छ।
हैन? बाख्रा भनेको कमजोर, बाघ भनेको शक्तिशाली। शेर हैन, बकरीबाट शेर भन्छ नि, बकरी बाख्रो भनेको कमजोर हुन्छ नि, म्या म्या गर्छ, केही गर्नु सक्दैन। बाघले के गर्छ? शेर शक्तिशाली हुन्छ, राजा हुन्छ, हैन? त तिमीलाई पनि त्यस्तै शक्तिशाली। अनि बाँदरबाट के बनाइन्छ? देवता बनाइन्छ। त्यसैले हर कुरामा निरहंकारीपना चाहिन्छ। आफ्नो अहंकारलाई तोड्नुपर्छ, याद राख्नुपर्छ, जस्तो कर्म मैले गर्छु, मलाई देखेर अरूले पनि गर्नेछन्। आफ्नो हातले भाँडा माझ्यौ भने सबैले भन्छन् कति निरहंकारी रहेछ। खाने छोडेर हिँड्ने होइन, हैन? के गर्नु पर्यो? घरमा पनि, यहाँ मात्रै होइन, घरमा पनि अब दिदीबहिनी होलान्, दाजु होलान् नि कति सम्बन्धीहरू, तर पनि आफ्नो हातले गर्यो भने भन्छन् आहा फलानु त कति निरङ्कारी रहेछ। सबै थोक आफ्नै हातले गर्यो भने अझ धेरै मान हुन्छ, अझ धेरै अरूको दृष्टिकोणमा हाम्रो लागि इज्जत हुन्छ। फलानु कति निरङ्कारी छ, फलानु कति उसलाई कुनै अभिमान छैन, हैन भनेर उसको नजरमा हाम्रो झन् के हुन्छ त? इज्जत बढ्छ। त त्यो काम गरेर हामी सानो चाहिँ हुँदैनौँ के, तर हामीले सोच्छौँ यो काम सानो काम मैले किन गर्ने, हैन, यो काम त फलानाले गर्ने आफू भन्ने सोच्छौँ। कुनै बेला अहंकार आउनाले दिलबाट उत्रिन्छन्। उच्च अवस्था नबनेसम्म दिलमा चढ्दैनौ भने तखतमा पनि कसरी बस्छौ? नम्बरवार पद त हुन्छ नि। जोसँग धेरै धन छ उसले फर्स्ट क्लास महल बनाउँछ, जोसँग धेरै धन छ उसले फर्स्ट क्लास महल बनाउँछ, गरिबले झुपडी बनाउँछन्। त्यसैले राम्रोसँग पढेर फुल पास भएर राम्रो पद पाउनुपर्छ। यस्तो होइन जे ड्रामामा होला अथवा जे भाग्यमा होला, यो विचार आउनाले नै फेल हुन्छन्। यस्तो विचार आएपछि के हुन्छन्? फेल हुन्छन्। भाग्यलाई बनाउनु पर्छ। रात दिन खुब मेहनत गरेर पढ, निन्द्राजित बन। के बन? निन्द्राजित बन। रातमा विचार सागर मन्थन गर्नाले तिमीलाई धेरै मजा आउँछ। बाबालाई कसैले बताउँदैन बाबा मैले यसरी विचार सागर मन्थन गर्छु। बाबा सम्झिनुहुन्छ कोही उठ्दै उठ्दैनन्, कोही उठ्दै उठ्दैनन्, त्यही भएर त गर्दैनन् नि, हैन? उठे त भन्थे होला नि बाबालाई, विचार सागर मन्थन नि गर्थे होला नि। कोही उठ्दै उठ्दैनन्, सायद यिनको मात्रै पार्ट छ विचार सागर मन्थन गर्ने। नम्बर 1 बच्चा त यिनै हुन् नि। बाबाले अनुभव बताउँछन्, उठेर यादमा बस्छु, यस्तो यस्तो विचार गर्छु, यो सृष्टि चक्र कसरी घुम्छ। सर्वोच्च बाबा हुनुहुन्छ, फेरि सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्कर सर्वोच्च हुनुहुन्छ को? शिव बाबा। त्यसपछि हुनुहुन्छ सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्कर। फेरि ब्रह्माको हुन्, विष्णुको हुन्। यस्तो यस्तो विचार सागर मन्थन गर्नुपर्छ। मन्थन गर्दै जाऊ, ब्रह्माको हुन्, विष्णुको हुन्, हैन? सर्वोच्च शिव बाबा हुनुहुन्छ। शिव बाबा भन्दा तल फेरि अरू देवी त्रिदेव देवी देवताहरू छन्, फेरि अन्य देवी देवताहरू छन्, हैन? त यी सबै कुराहरू सतयुगको बारेमा पनि, चार युगको बारेमा, यी सबै कुराहरू ज्ञानको जो अनेक पोइन्टहरू बाबाले हामीलाई दिनुभएको छ, त्यसको बारेमा तिमीले विचार सागर मन्थन गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी मातपिता बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट। धारणाको लागि पोइन्ट सुन्नु। पहिलो पोइन्ट छ, जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्नेछन्। मलाई देखेर अरूले गर्नेछन्। जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्नेछन्। त्यसैले के गर्नुपर्छ होला? के गर्नुपर्छ होला? अब मलाई देखेर अरूले गर्नेछन् भनेपछि मैले के गर्नुपर्छ होला त? के गर्नुपर्छ? मैले हर कर्ममा, त्यसैले हर कर्ममा ध्यान दिनुपर्छ। आफ्नो हर कर्ममा के हुनु पर्यो? ध्यान दिनुपर्छ।
धेरै धेरै निर्माण चित्त निरहंकारी बन्नुपर्छ। धेरै धेरै निर्माण चित्त निरहंकारी बन्नुपर्छ। अहंकारलाई तोडिदिनुपर्छ। अहंकारलाई तोडिदिनुपर्छ। जुन कर्म मैले गर्छु मलाई देखेर अरूले गर्छन्, त्यसैले हर कर्ममा ध्यान दिनुपर्छ। धेरै धेरै निर्माण चित्त निरहंकारी बन्नुपर्छ। अहंकारलाई तोडिदिनुपर्छ। नम्बर 2, आफ्नो तकदिर उच्च बनाउनको लागि, आफ्नो तकदिर उच्च बनाउनको लागि राम्रोसँग पढाइ पढ, राम्रोसँग पढाइ पढ। बिहान सबेरै उठेर बाबालाई याद गर्ने सोख राख्नुपर्छ। बिहान सबेरै कति बजे?
3 बजे। 3 बजे।
3 बजे, 3:30 बजे, ढिलोमा कति बजे? ढिलोमा कति बजे?
ढिलोमा 4:45।
ढिलोमा 4:45 बजे उठेपछि त अनि त बितिहाल्यो नि समय त।
लास्ट अन्तिम।
त्यो त अमृत बेलाको समय नै बित्यो नि। ढिलोमा 4 बजे हैन, कमसेकम अलिकति त समय रहँदै त उठ्नु पर्यो नि।
4 बजे।
4:45 बजेपछि त गयो समय सिद्धियो, अमृत बेलाको समय त सिद्धियो हैन।
आधी घन्टा समय।
त 4 बजे, ढिलोमा 4 बजे, त्यही भएर त्यहाँभन्दा ढिलो उठ्ने त योगी होइन।
3 बजे।
त्यस कारणले योगी आत्माले जहिले पनि बाबालाई बिहान उठेर याद गर्छ। सबेरै सबेरै उठेर सबैभन्दा पहिलो काम बाबालाई याद गर्ने, हैन। हाम्रो लागि पूजा नै त्यही हो, अरू शङ्ख घण्ट चाहिँदैन, अरू शङ्ख घण्ट भाँडा कुटी चाहिँदैन केही पनि। हाम्रो लागि सबैभन्दा ठुलो काम हो बिहान उठेर शिव बाबालाई याद गर्ने, बाबालाई गुड मर्निङ भन्ने, बाबासित कुराकानी गर्ने मिठा मिठा, हैन। बाबासित गुनासो गर्न पनि पाइन्छ, हैन, किनकि त्यति बेला बाबाले तिम्रो गुनासो पनि म सुन्न तयार छु भन्नुहुन्छ। बाबा तिम्रै लागि राखिएको टाइम हो, तिम्रो गुनासो त सुन्नै पर्यो नि, हैन। त्यस कारणले त्यो समय तिम्रो लागि स्पेसली मैले निश्चित गरेर राखेको समय हो, त्यस कारणले गुनासो गर्न पनि पाइन्छ, बाबा यस्तो किन भन्न पनि पाइन्छ, हैन। बाबा म कति भाग्यमानी, हजुरलाई पाएर साह्रै खुसी छु भन्न पनि पाइयो। मिठा मिठा कुरा पनि गर्ने, कहिलेकाहीँ उलाना दिन पनि पाइयो, हैन। अब आफ्नै बाउ हो त बाउसित नभने कसैसित भन्ने त, हैन। त्यस कारणले गर्दा त्यो समय विशेष हाम्रो लागि भनेर बाबाले निश्चित गरेर राख्नुभएको समय। त्यस कारण त्यो समयलाई हामीले फुल्ली सफल गऱ्यौँ भने, हैन, हाम्रा सबै उलानाहरू सबै गुनासाहरू के हुन्छन्, समाप्त भइहाल्छन्, हैन त। त्यस कारणले बाबाले भन्नुभएको छ बिहान सबेरै उठेर बाबालाई याद गर्ने सोख राख्नुपर्छ। वरदान, आजको वरदान छ त्रिकालदर्शी स्थितिद्वारा, त्रिकालदर्शी स्थितिद्वारा अल्मलिने परिस्थितिहरूलाई मौजमा परिवर्तन गर्ने, अल्मलिने परिस्थितिहरूलाई मौजमा परिवर्तन गर्ने कर्मयोगी भव। कति मिठो बाबाले वरदान दिनुभयो। क्या बाबा? कर्मयोगी बाबा, त्रिकालदर्शी। कुनै पनि कर्म गर्नुभन्दा अगाडि त्यो कर्मको बारेमा अगाडि पछाडि दायाँ बायाँ सोचेर त्रिकालदर्शी, तिनै काललाई हेरेर त्रिकालदर्शी भएर यो कर्म म गर्न जाँदै गइरहेछु भने यसको नतिजा के हुनेवाला छ भन्ने कुरालाई पनि राम्रोसित हेरेर बुझेर, जोसमा होस गुमाएर होइन, हैन त। त्रिकालदर्शी स्थितिमा स्थित रहेर अल्मलिने, उल्झन हुने, क्यों क्या हुने परिस्थितिहरू हुन्छन् नि, ती परिस्थितिहरूलाई पनि मौजमा परिवर्तन गर्ने कर्मयोगी भव। क्या भव? कर्मयोगी भव। विस्तार छ। जुन बच्चाहरू त्रिकालदर्शी छन् उनीहरू कहिल्यै कुनै कुरामा अल्मलिन सक्दैनन्।
उनलाई थाहा छ हिजो जे भयो राम्रो, आज जे भइरहेछ राम्रो, र भोलि मेरो लागि जे हुनेवाला छ त्यो पनि राम्रो हुनेवाला छ। त कहिले कुनै कुरामा अल्मलिन सक्दैनन्, किनकि उनको सामुन्ने तिनै काल स्पष्ट हुन्छ। लक्ष्य र मार्ग स्पष्ट छ भने कोही अल्मलिँदैन, हैन। त्रिकालदर्शी आत्माहरू, मैले नि जीवनमा राम्रो जस्तै राम्रो पढेको छु, राम्रो कर्म गरेको छु भने म ढुक्क हुन्छु नि त, हैन। तर कहीँ न कहीँ गलत गरिएको छ भने लक्ष्य स्पष्ट हुँदैन, मन्जिल स्पष्ट हुँदैन, मार्ग पनि कसो गर्ने होला के गर्ने होला भन्ने जस्तो हुन्छ, मार्ग पनि स्पष्ट देखिँदैन, अनि बल्ल व्यक्ति भट्किन्छ। तर त्रिकालदर्शी आत्माहरू कहिले कुनै कुरामा, बाबा भन्दै हुनुहुन्छ, मौजको सिवाय अरू कुनै अनुभव गर्दैनन्। उनलाई हर कदममा के छ? मौज। बाबा भन्दै हुनुहुन्छ, चाहे परिस्थिति अल्मल्याउने होस्, चाहे परिस्थिति अल्मल्याउने होस्, तर ब्राह्मण आत्माले त्यसलाई पनि मौजमा परिवर्तन गरिदिन्छन्। त्रिकालदर्शी आत्माले अल्मल्याउने परिस्थितिलाई पनि के गरिदिन्छ? मौजमा परिवर्तन गरिदिन्छन्, किनकि अनगिन्ती पटक त्यो पार्ट खेलेका छन्। एक पटक खेलेको त होइन, हैन, पटक पटक खेल्यो, हरेक बार खेल्यो, नथिङ न्यू, नयाँ कुरा त होइन।
अनि एक दुईपटक पार्ट
त्यसकारणले त्रिकालदर्शी आत्माले अल्मलिने परिस्थितिलाई पनि मौजमा परिवर्तन गरिदिन्छ, किनकि अनगिन्ती पटक त्यो पाठ खेलेका छन्। यो स्मृतिले कर्मयोगी बनाइदिन्छ। पहिला पनि यस्तो भएको थियो, अहिले पनि भयो, फेरि पनि हुन्छ, ये भी बीत जाएगा, हैन भन्ने पनि ज्ञान हुनु पर्यो, हैन। त यो स्मृतिले कर्मयोगी बनाइदिन्छ। त उसले हर कार्य मौजपूर्वक गर्छ। हर कार्य कसले? जो त्रिकालदर्शी आत्मा छ। त त्रिकालदर्शी स्थितिद्वारा अल्मलिने परिस्थितिहरूलाई मौजमा परिवर्तन गर्ने कर्मयोगी भव। त बाबाले भन्नुहुन्छ उसले हर कार्य मौजपूर्वक गर्छ। स्लोगन, सबैको सम्मान प्राप्त गर्नु छ भने हरेकलाई सम्मान देऊ। सबैको सम्मान, पहिला सम्मान चाहियो भने पहिला के गर्नु पर्यो?
अरूलाई दिनु।
अरूलाई सम्मान दिन पर्यो, दिएपछि पो पाइन्छ त, हैन। त्यसैले सबैको सम्मान प्राप्त गर्नु छ भने हरेकलाई सम्मान देऊ। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, एकान्तमा बसेर पढाइ पढ्यौ भने धारणा धेरै राम्रो हुन्छ। एकान्तमा बसेर पढाइ पढ्यौ भने धारणा धेरै राम्रो हुन्छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी बसाल। बिहान सबेरै उठेर के गर्ने बानी बसाल? विचार सागर मन्थन गर्ने बानी बसाल। अच्छा, ओम शान्ति।
ओम शान्ति।
अच्छा, आज सद्गुरुबार हैन, बाबालाई हामीले भोग लगाउनेछौँ। त आजको भोग हाम्रो कृष्ण श्रेष्ठ दिदी हुनुहुन्छ सिमल चौरबाट, नयाँ बजारमा पनि उहाँ गइरहनुहुन्छ र यता पनि बीचबीचमा आइरहनुहुन्छ। हाम्रो कृष्ण श्रेष्ठ दिदी, उहाँले बाबालाई भोग लगाउनु भएको छ। साथसाथै आज दोस्रो बिहिबार पनि हो। दोस्रो बिहिबार भएको कारणले हामी सधैँको हैन नियमअनुसार हाम्रो बिन्दु माताजीले पनि आजको भोगमा उहाँको विशेष सङ्कल्प भोग त छँदैछ र त्यसमा विशेष हाम्रो सिमल चौरबाट हाम्रो कृष्ण कुमारी श्रेष्ठ दिदी हुनुहुन्छ, उहाँले बाबालाई विशेष लभली हिलमा भोग लगाउनु भएको छ। हाम्रो दिदी, आदरणीय दिदी, उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ। समय समयमा हैन यहाँ पनि आइरहनुहुनेछ। बाबाको पक्का बच्चा, प्योर बच्चा हुनुहुन्छ र मधुबन जाने पनि उहाँको सङ्कल्प अहिले थियो, तर विभिन्न कारणले अलि शारीरिक अस्वस्थताको कारणले जान सक्नु भएन। फेरि जाने सङ्कल्प छ। नयाँ बजारमा दैनिक रूपमा बाबाको घरमा गएर मुरली सुन्नुहुन्छ उहाँले र यता पनि बीचबीचमा आइरहनुहुन्छ। त उहाँलाई प्रेरणा आयो बाबाको घरमा यहाँ भोग लगाउँ, त्यसको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि दिन्छौँ, शुभभावना दिन्छौँ, बधाई दिन्छौँ। र साथसाथ आज दोस्रो बिहिबार हैन सङ्कल्प गर्ने माताजी बिन्दु माताजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हैन। सबैको सङ्कल्प, शुद्ध सङ्कल्प लिएर बाबालाई याद गर्दै भोग लिएर हामी बाबाको उपासना वतनमा जानेछौँ, बाबालाई भोग लगाउनेछौँ। त्यसपछि प्रसाद हामी सबैले मिलेर प्रेमले ग्रहण गर्नेछौँ। र अर्को कुरा, आजबाट 11 जातिमा सेवाको कार्यक्रम सुरु छ। हामीले 12:30 बजे टाइम दिएका छौँ। त्यसकारणले अब साधनको व्यवस्था त केही गरेको छैन। हजुरहरू सबैको पासमा अब जे जे साधन छ, जे साधन छ भने छैन आफ्नो हिसाबबाट अब कोही जान चाहनुभएकोमा जाँदा ब्राह्मण परिवारहरू त्यहाँ जाँदा राम्रो हुन्छ। त्यस कारणले त्यहाँ अब आज सधैँभरि जान नसके पनि आज पहिलो दिन त्यहाँ चाहिँ गएर सेवामा सबैलाई उमङ्ग उत्साह दिन सके धेरै राम्रो हैन। त्यसैले अब 12:30 बजे, 12 बजे, 12:30 बजीसम्म पुगे पनि धेरै राम्रो। अब तयारी गर्न त हामीहरू पहिले नै जानुपर्छ, दिदीबहिनीहरू भाइहरू। बाँकी हजुरहरू अब 12 12:30 बजेसम्म पनि पुग्नुभयो भने हैन त्यहाँ सेवा सबैको चहल पहल देखेपछि गाउँमा सेवा पनि हुन्छ र हामी सबै पवित्र आत्माहरूको पाउ त्यहाँ परेपछि पनि त्यो गाउँको पनि के हुन्छ, सेवा हुन्छ, गाउँको धरनी पनि पवित्र हुन्छ हैन। त त्यो धरनीलाई पनि त पवित्र बनाउनु पर्यो नि। त्यस कारणले गर्दा हुन त अब पहिला पनि त्यहाँ सेवा चालु गरिएको हो, तर विविध कारणले त्यहाँले सेवा रुक्यो। त्यो अब अहिले फेरि हामीले त्यहाँ चालु गरेका छौँ। अब पहिला त कोठा त फ्रीमा पाइएको थियो, अहिले त फ्रीमा त छैन हैन। र फ्रीमा पाए मात्रै सेवा गर्ने भन्ने पनि भएन, त्यो सेवा त बाबाको गर्न पर्यो। आँट्दै गएपछि अब बाबाले कसरी चलाउने हो, बाबाले चलाउनुहुन्छ, बाबाको कार्य हो भनेर हिम्मत गरेर आँटेर नै, अब भएर भन्दा पनि आँटेर गरिएको हो। त्यसले गर्दा आँटेपछि अब बाबाले जसरी पनि पुर्याउनु होला भन्ने निश्चय र हिम्मतले नै त्यहाँ हामीले सेवा चालु गरेका छौँ। त्यसमा बाबा त हुँदै हुनुहुन्छ, त्यसमा ब्राह्मण परिवारको सहयोग, शुभभावना, साथ हात त्यो पनि छँदैछ र सबैको सहयोग, सबैको उङ्लीबाट नै बाबाको सेवाको कार्य पनि के हुन्छ हैन, सम्पन्न हुन्छ। त्यस कारणले अब त्यो ठाउँमा किन फेरि कन्टिन्यू नदिने भन्ने विचार आयो, त्यसले गर्दा त्यहाँ पुनः सेवा चालु गरिएको छ। आजबाट त्यहाँ हामी 5 दिनको कोर्स गराउनेछौँ। 5 दिनको कोर्स गरिसकेपछि अनि त्यहाँ फेरि पाठशाला मुरली चालु हैन गर्नेछौँ। त्यसैले सबै हजुरहरू सबैलाई जानकारीको लागि र हजुरहरूका पनि कोही मित्र सम्बन्धी चिने जानेका नातेदार यताका कोही हुनुहुन्छ भने हजुरहरूले भन्नुहोला, त्यहाँ जाने भन्नुहोला। र आज पहिलो दिन सबै ब्राह्मण परिवारको त्यहाँ चहल पहल भयो भने अनि केही न केही सेवा अवश्य पनि हुन्छ। त्यस कारणले हजुरहरूले अब आफ्नो आफ्नो हिसाबबाट त्यहाँ सेवामा पुग्न सक्नुहुन्छ। बाँकी अरू दुई चारजना दिदीबहिनी दाजुभाइहरू हामी 9-10 बजीतिर नै हामी लाग्छौँ तयारीको लागि। ओम शान्ति।